Invite my dear husband.
तपाईँलाई त्यसो जिन्दगीले त्यो गिफ्ट पाउँछ यहाँ पाउँछ भन्ने मात्रै सिकायो।
होइन।
खै त अनि जिन्दगीमा के हिम्मत हार्नु भएन, सकेको छैन क्या।
लो सिद्धि।
मेरो बहिनी देउरानी, मामा।
यङ बेला पो जहाँ जान नि खट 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 गइन्थ्यो।
Happy birthday, dear daddy. Happy birthday to you.
Hi guys, welcome back to my channel. आज चाहिँ हामीहरू बर्थडे सेलिब्रेसन गरिरहेछ एन्ड बर्थडे बोइज हाम्रो ठुल ड्याडी, ह्याप्पी बर्थडे। सो हाम्रो बर्थडे बोयलाई चाहिँ ह्याप्पी बर्थडे भनौँ। Happy birthday,
Happy birthday.
Thank you, thank you.
happy birthday ठुल ड्याडी। And हाम्रो ठुल ड्याडीको प्रिय वाइफ ठुल मम्मी, शब्द जाओस् न त ठुल मम्मी, ह्याप्पी बर्थडेको दिन।
Happy birthday, my dear husband. के अरे, thank you for my relative, my lovely daughter, brother in law, my son, dear son and मेरो बहिनी देउरानी, मामा, all of you, thank you. Invite my dear husband birthday 55 56 birthday celebration.
56
के आयो यहाँ?
होइन दिदी, ल भयो।
Thank you all of you family member and mama.
you My
Thank you. Happy birthday, my dear husband.
ल त्यस्तै हो भयो। ल अब हामी केक काट्दैछौँ भन न।
ल everybody get ready, get ready with me.
त्यो
Happy birthday, dear daddy. Happy birthday to you.
ल पहिला ल
तपाईँलाई पो खानु।
ल
मैले खाँदिनँ नि त अब।
ल
म टिका लगाइदिन्छु बाबुलाई, भन्छ ल शुभ आशीर्वाद छ। पैसा त घुराइसक्नु छ।
केक दिनु त, केक मामालाई केक।
प्लेटै
खै त्यो कागज
ए ऊ त लेखेन क्या हो।
माथिबाट लिएर आउँछौ। हजुर ल स्पेसल।
गिफ्ट गरौँ न गिफ्ट।
दादाभाइ
खै अर्को कागज
हुन त कस्तो टाढाबाट पनि ठुलो आउँदो रहेछ।
तिमीलाई आउँछ खिच्नलाई?
ल
अझ भित्र नि छ। Buy me gift.
खोल्नु न। ओहो
ओहो पर्स हो पैसा राख्ने ल ल ल नामै रहेछ त यार।
मिस्टर अधिकारी, ओहो मिस्टर अधिकारी
ल नामै मिस्टर अधिकारी भनेर।
साहेब सेभ राइट ड्याडी रे। एमा
ल धन्यवाद।
अब अर्को नि
यो त झन् दामी पो रहेछ यार। यस्तो दामी चिज पो बनाएर रहेछ नि त यिनीहरूले।
मैले गरेन।
ल
कहाँ यहाँ छ नि ड्याडीको।
टक्कै ल बिस्तारै आएको भने हेर त। ल किरिङ पनि ल हेर त, यही चाहिँ नभइरह होला, यही पो आइपुग्यो।
हो गिरी चाहिँ
ल
आर्मी भनेर फुली पनि जस्तै।
ल डटर्स फरर्स।
ल ल हेर्नु त, अब म तपाईँलाई के सोध्न चाहन्छु भने तपाईँको यो बर्थडेको त यत्रो कति तपाईँको 56 बर्थडे होइन, 56 वर्षभरिमा तपाईँले जिन्दगीमा के सिक्नुभयो, अब के चाहिँ सुझाव दिनुहुन्छ हाम्रो दर्शकहरूलाई?
सिक्न त अब मैले के सिक्ने भन्ने, अब यस्तो यो त बर्थडे मनाउँदो रहेछ भन्ने यहाँ बिस्तारै बिस्तारै थाहा भयो। छोराहरू छोरीहरू ठुलो भएपछि गिफ्ट पनि पाइँदो रहेछ। जति पुरानो हुँदै गयो उति माया बढ्दै जाँदो रहेछ। हो त्यो नै हो।
त्यो तपाईँलाई त्यसो जिन्दगीले त्यो गिफ्ट पाउँछ यहाँ पाउँछ भन्ने मात्रै सिकायो।
होइन।
तपाईँको लाइफमा चाहिँ के सिक्नुभयो?
त्यो
56 वर्षमा तपाईँले के सिक्नुभयो?
56 के
मेन कुरा भने चाहिँ रक्सी खानु हुँदैन होइन, त्यो होइन मेन कुरा तपाईँले सिका हो, त्यो भन्ने भने क्या तपाईँले रक्सी खानु भएन होइन, अरू जिन्दगीमा कहिले नि हिम्मत हार्नु भएन।
रक्सी त खाँदै खाँदैन हो। ए भएन, त्यो त हुनै भएन।
तपाईँको त मैले भनिदिइरहेको छु अनि के खोइ त, अनि जिन्दगीमा के हिम्मत हार्नु भएन, सकेको छैन क्या।
अनि यो सिद्धि सिद्धि
ल ल ल अङ्कल भन्नु त, अब दाईको बर्थडेमा तपाईँलाई कस्तो फिल भयो त?
हजुर,
एकदम खुसी लाग्यो।
एकदम खुसी, ह्याप्पी। अब खुसी, धेरै खुसी लाग्यो।
यो कसरी खोल्ने हो फेरि?
हजुर,
एउटा अर्को कुरा चाहिँ बुढेसकाल लाग्दै गयो भने पिर लाग्छ, त्यही हो।
अब बुढेसकाल भनेको तपाईँको अब अर्थमा के के जस्तो लाग्यो त तपाईँलाई बुढेसकाल भनेको?
बुढेसकाल भनेको त सबै अब बल पनि गर्छ, तागत पनि गर्छ, यताउता हिँड्न पनि सक्दैन, भनेको ठाउँमा जान पनि गाह्रो हुन्छ। यङ बेला पो जहाँ जान नि खुट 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 गइन्थ्यो। अब बुढेसकाल भने त्यस्तै हो।
अनि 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 ल अब तपाईँ
अब छोराछोरीले झेलिदिँदै जान्छ, नाता नातिना अब बिस्तारै आउँदै गर्छ। छोराको बिहा गर्न पर्यो, दुलाको बाउ बन्न पर्यो, छोरीको बिहा गर्न पर्यो, दुलैको बाउ बन्न पर्यो। गाह्रो छ नि यो व्यवहारलाई,
अनि ल अनि तपाईँ यत्रो वर्ष सङ्घर्ष गर्नुभयो होइन, अब तपाईँले चाहिँ अब हाम्रो यहाँ दर्शकलाई चाहिँ के चाहिँ गर्नुपर्छ जिन्दगीमा, के चाहिँ गर्नुपर्ने चिज चाहिँ के हो त्यो चाहिँ भनिदिनु नि त ल फाइनल।
यस्तै छ। सबैभन्दा दर्शकलाई भन्ने चाहिँ के अरे, हिक्मत हार्न हुँदैन। हिक्मत कहिले नहार्नु, जति अप्ठ्यारो आए पनि अगाडि बढ्दै जानु, एक दिन शिखरमा पुगिन्छ भन्ने हिसाबले बढ्नुपर्छ भन्ने।